सम्पूर्णमा राधे राधे, जय शम्भो, हर हर महादेव, जय स्वस्थानी माता। आज हामी आचार्य श्याम शरण नामको युट्युब च्यानलबाट उपस्थित भएकी छु। म राधा आचार्य स्वस्थानी व्रत कथा लिएर। हजुरहरूले पनि 1 देखि 29औं अध्यायसम्म श्रवण गर्दै आउनुभएको छ र आज हामी 30 र 31 अध्यायको कथा श्रवण गर्नेछौँ। हजुरहरू कोही नयाँ हुनुहुन्छ भने प्लिज यो श्याम शरण नामको युट्युब च्यानललाई सब्सक्राइब गरेर साथी बन्न सक्नुहुन्छ। पुरानै हुनुहुन्छ भने पनि अहिलेसम्म कथा त श्रवण गर्दै आउनुभएको छ, तर सब्सक्राइब गर्न चाहिँ बिर्सिनु भएको छ भने प्लिज सब्सक्राइब गरेर साथी बन्न सक्नुहुन्छ। र आजको कथा सुरु गरौँ। मङ्गलाचरणबाट सबैजनाले हातमा फुल अक्षता लगेर उनै देवी परमेश्वरीको, माता स्वस्थानीको ध्यान आनन्दले ध्यान गरेर मङ्गलाचरणबाट सुरु गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयात्। सबैजनाले यी फुल अक्षता लगेर देवीमा अर्पण गर्नुहोस् र अब सुरु गरौँ कथाबाट। अथ त्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावतीले गोमा रानी र आफ्ना पति नवराजलाई प्रणाम गरिन्। नवराजले पनि सम्मान गर्दै बसाएर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो, फेरि तिमीलाई ल्याउन भनी डोलेहरू पठाएको थिएँ, ती डोलेहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्बन गर्यौ। म राजा भएको तिमीले थाहा पायौ कि पाएनौ? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि शाली नदीको तटमा आएर एक्लै किन बसेकी? मैले लावण्य देशका प्रजाहरूले भनेर मात्रै थाहा पाएँ। फेरि तिमी पनि पहिले जस्तै रहेनछौ, तिमी त अत्यन्तै तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्नो स्वामी नवराज राजाले सोधेपछि प्रसन्न भएकी चन्द्रावतीले भनिन्, हे स्वामी, म माइतमै बसेकी थिएँ, हजुरले डोलेहरू पठाउनु भएछ। उनीहरूद्वारा हजुर राजा भएको समाचार पाएर माता पितासँग बिदा मागे। डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनी हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा रहेछ। यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आए श्री स्वस्थानी परमेश्वरीको व्रत गर्न लागेका रहेछन्। डोलेहरूले देखेछन्। अनि डोली अड्काई मसँग भने, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौ, तपाईँ एकछिन यहाँ बस्नुहोस्। मलाई वनमा एक्लै छाडी अप्सराहरूले व्रत गरेको स्थानमा गई उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिएर आए। साथै उनीहरूले मलाई प्रसाद पनि दिए। त्यस बेला मलाई अहंकारले छोप्यो र डोलीबाट ओर्ली डोलेहरूका हातबाट प्रसाद खोसी थु थु गरी थुकेर खुट्टाले कुल्ची मिल्काइदिए। त्यसपछि डोलेहरूलाई बेसरी हप्काई छिटै लैजाऊ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले निन्दा गरे। बिचरा डोलेहरू डरले बोल्न नसके चुपचाप डोली बोकेर त्यहाँबाट हिँडे। साली नदीमा आइपुगेपछि पुलबाट पारी तर्न लाग्दा अकस्मात ढुङ्गा टागे जस्तै मेघ उठेर ठुलो पानी पर्नुका साथै भयङ्कर हुरी पनि आयो। म डोलीबाट लडी साली नदीमा परे। डोलेहरूको के गति भयो केही पनि थाहा पाउन सकिन। मेरो शरीर कहिले मूर्छा हुने त कहिले चेत आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा लडिरहे। निकै दिनपछि कपिल नामका ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेका भनी सोधेर तिनले राजाको ब्राह्मण भोजनमा जान लागेको भनेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्किन लाग्दा फेरि आएर, हे पापिनी, तेरो निमित्त हामीले लज्जित हुनु पर्यो। तेरो नाममा लिनासाथ राजाको भण्डारा नै सुक्यो, रानीलाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनी मलाई पातमा ल्याएर भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भए। त्यसो देखेर ती ब्राह्मणले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, मुख धोएर खा भने। अनि स्वस्थानी परमेश्वरीको व्रत गर्नु, तेरो समस्त पाप र रोग नाश हुनेछ भनी ती ब्राह्मणले पनि घर गए। अनि म मुख धुन साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यसो देखेर म माथि आई मुख नधोएरै खान तयार भए, तर भात खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाइ लग्यो। अनि म नाना तरहको शोक गरी रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिन काटिरहे। त्यही क्रमले रहँदा रहँदा बस्दा पौष शुक्ल पूर्णिमा आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न साली नदीमा आएको मैले देखेँ। अनि चार हात पाउ टेकेर गए, तिमीहरूको हौ केही खानेकुरा भए मलाई देऊ, पुण्य होला। म के पापले यस्तै भए भन्दा उनीहरूले भने, हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई दया लाग्यो। त श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यसैको प्रभावले तेरो सम्पूर्ण पाप नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस। अनि मैले भने, म जस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्न सक्छु?
पूजा सामग्री को देला? पूजाका लागि के के चाहिन्छ? मेरो कुरा सुनि तिनीहरूले व्रत विधि बताई स्वर्गतिर गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि सधैँ स्नान गरी एक भक्त रही एक चित्त रही महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहे। नित्य पूजा गरेको महिना दिन भएर माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रत पूर्ण गर्न स्वर्गबाट अप्सराहरू फेरि त्यही आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठरोग पनि निको भइसकेको थियो। मेरो हात खुट्टा पनि पहिले जस्तै भए। व्रत पूर्ण गर्न आएका अप्सराहरूसित मैले भने, हे अप्सरा हो, तिमीहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि नित्य व्रतको आरम्भ गरेकी थिए। महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न मसँग केही सामग्री छैन। कसरी श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा पूर्ण गर्ने? मैले यति भन्दा ती अप्सराहरूले भने, तिमीसँग केही सामग्री नभए नदीबाट बालुवा ल्याई सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याई सामग्रीको कल्पना गरे। तत्कालै त्यो सामग्री सिद्ध भयो। अर्थात् मैले जे जे कल्पना गरेकी थिएँ त्यो त्यो सबै सिद्ध भएको भयो। सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भई मलाई भने, हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्थ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो। यति अप्सराहरूले मेरो नाम नै पुण्यवती राखेर भने। बालुवाको सामग्री सिद्ध भए प्राप्त सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रत गरे, सम्पूर्ण व्रत पुरा गरे। उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी, यज्ञ सूत्र र सगुण समेत दिन खोज्दा हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरो स्वामीसित छिट्टै भेट होस् भनी बगाइदिए। प्राप्त काल भएपछि साली नदीमा स्नान गरी अब माइत जान्छु भनी तयार भइसकेकी थिएँ, तर हजुरले पठाउनु भएका लोकहरू मलाई लिन आए। हे स्वामी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्तै भए पनि फेरि उहाँकै कृपाले म कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्ती हुन पाएँ। श्री स्वस्थानी परमेश्वरीको कृपाले आज मैले हजुरको दर्शन पाउन सकेँ। श्री स्वस्थानी परमेश्वरी भन्दा महान अर्को कुनै पनि देवता त्रिलोकमा छैनन् भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, पूर्ण तीर्थको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनी चन्द्रावतीले बारम्बार दण्डवत प्रणाम गरिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायां चन्द्रावती सोवृत्तान्त कथानं त्रिशो अध्याय समाप्तः।
एकत्रिंशोऽध्याय।
अथः एकत्रिंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त चन्द्रावती पुत्र वधुले आफूले पाएको कष्ट र त्यसबाट उद्धार भएको सम्पूर्ण वृत्तान्त यथावत वर्णन गरेको सुनि मनमा नै अत्यन्त प्रसन्न भएकी गोमा बडा महारानीले हे स्वस्थानी जगदीश्वरी भन्दै अन्तर्हृदयले भक्तिभाव गर्दै अञ्जुली जोडी भन्न लागिन्, हे चन्द्रावती बुहारी, तिमी धन्य रहेछौ। त्यस्तो दुर्दशामा परेर पनि जगदीश्वरी स्वस्थानी परमेश्वरीको भक्ति गर्न सक्ने तिमी महान हौ। अब म पनि तिमी नहुँदा आफूले दुःख पाएको र उनै श्री स्वस्थानी परमेश्वरीको करुणाले यस अवस्थामा आइपुगेको यथार्थ वर्णन गर्दछु, सुन। तिम्रो पनि नवराज आफ्ना पिताको खोजी गर्न हिँडेपछि तिमी पनि माइत गयौ। घरमा म एक्लै हुनाले अर्काको ढिकी जाँतो गरी धागो काटी अनेक दुःख सहेर दिन बिताइरहेकी थिएँ। दैव संयोगले एक दिन सप्तऋषिहरू मलाई खोज्दै आएर मैले दुःख पाएको थाहा पाएर ठुलो करुणा गरी भन्न लागे, हे गोमा ब्राह्मणी, तिमी श्री स्वस्थानी परमेश्वरीको व्रत गर, तिम्रो सबै कष्ट नाश होला। सबै सम्पूर्ण व्रतको विधान समेत बताइदिए। ती ऋषिहरूले आतिथ्य सत्कार गर्न घरमा केही पनि थिएन, त्यसकारण चर्खामा रहेको धागोले साटेर पान लिन गए। तर म पान लिएर घरमा आउँदा ऋषिहरू गइसकेका छन्। उनीहरूले आफ्नो बसेको पिर्का मुनि 7वटा सुनका कौडा छाडेर गएका रहेछन्। त्यसपछि मैले त्यही द्रव्यले सबै सामग्री तयार पारेर पौष शुक्ल पूर्णिमाको दिनदेखि श्री स्वस्थानी परमेश्वरीको व्रत प्रारम्भ गरे। अनि महिना दिन अर्थात् माघ शुक्ल पूर्णिमाको दिन व्रत पूर्ण गरी प्रसाद झिकेर श्री स्वस्थानी परमेश्वरीलाई मनले बराबर सम्झिरहे र रातभर जाग्रत बसे। ईश्वरीको कृपाले गर्दा त्यही रात्रि तिम्रो स्वामी नवराज पनि आइपुग्यो। मैले नवराजलाई बाहिरबाट बोलाएको सुनेर रातमा तत्काल बाहिर आई डाकेर भित्र लगे अनि खानपिन दिएर सोधे, हे नवराज, तेरा पिताको के समाचार छ? मैले प्रश्न गरेपछि तिम्रो स्वामी नवराजले मलाई भन्यो, हे माता, मेरा पिता भिक्षा माग्न गएका समयमा गङ्गा तटमा पुगेर नित्य पूजा गर्न फलफुल मागेछन् अनि फलफुल टिपेर लैजान अनुमति पाई फलफुल टिप्न वृक्षमा चढेको बेला संयोगले वृक्षको हाँगो भाँची लडेर मरेछन्। यति नवराजले भनेको सुनि म शोक गर्न लागे। अनि नवराजले मलाई शोक चिन्ता नगर्नुहोस् भनी बुझायो र मलाई सोध्यो, हे माता, आज यति रातिसम्म नसुतेर किन जागराम गरेर बसिरहनु भएको छ? नवराजले सोधेपछि अनि मैले भने, हे पुत्र नवराज, श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर उनै जगदीश्वरीलाई सम्झेर जाग्रत गरेकी हुँ भनी मैले नवराजलाई बुझाएँ। अनि जब प्राप्त काल भयो तब नवराज गङ्गा स्नान गर्न गयो। नवराज स्नान गर्न पुगेका बेला गङ्गाबाट हरिहर प्रकट भए, हे नवराज, तेरी माताले श्री स्वस्थानी परमेश्वरीको व्रत गरेकोले हामी प्रसन्न भयौँ। लावण्य देशमा यति बेला राजा छैनन्, हात्तीलाई त्यहाँको राजा रोज्न लगाएको छ, त्यहाँ आउनु, तँलाई राज्य अभिषेक दिलाउनेछौँ, त्यसपछि त राजा हुनेछस् भनी वरदान दिएर अन्तर्ध्यान हुनुभएछ। नवराजले घर आई मलाई ती सारै वृत्तान्त सुनायो। अनि मैले श्री स्वस्थानी परमेश्वरीको प्रसाद दिई, हे पुत्र नवराज, हरिहरका वरदानले लावण्य देशको राजा बनेस् भनी आशीर्वाद दिएर यहाँ पठाए। उनै परमेश्वरीको कृपाले यो ऐश्वर्य पाई हामी सुखी भयौँ। अब पनि बाँचुन्जेलसम्म श्री स्वस्थानी परमेश्वरीको कृपाले यस लोकमा सुख सन्तोष र सम्पत्तिको भोग गरी परलोकमा परम परम गति प्राप्त भई कैलाशमा बसी बास होला। यति उपदेश दिई आफ्नो बितेको यथार्थ वर्णन गरिसकेकी फेरि अरू पनि अर्ती दिन लागिन्। हे बुहारीहरू हो, तिमी चन्द्रावती, तिमी लावण्यवती, दुवै बुहारीहरू सुनौ। जस्तै सूर्यनारायण नभएको दिन र चन्द्रमा नभएको रात उज्यालो वा शोभित हुँदैन, त्यस्तै प्रत्येक मनुष्यको पनि घरमा असल स्वभाव भएकी पत्नी छैनन् भने त्यसको घर सप्रदैन। अब मेरो वृद्ध अवस्था भयो, तिमीहरू दुवै दिदीबहिनी आपसमा मिलेर यो राज्य लक्ष्मी थामी मेरो पुत्र नवराज राजाको सेवा गरी बस्नु। यति चन्द्रावती रानीलाई शिक्षा दिई ढुकुटीको साँचो पनि सुम्पिदिन्। अनि चन्द्रावती रानी र लावण्यवती रानीले पनि भने, हे माता, हजुरको तपस्याले हाम्रा स्वामी राजा हुनुभयो, हामी दुवै रानी हुन पायौँ, हजुर धन्य हुनुहुन्छ। यति भनी आफ्नी सासूकोमा बडा महारानीका चरणमा दण्डवत प्रणाम गरे। सदैव श्री स्वस्थानी परमेश्वरीको भक्तिमा चित्त लगाई आपसमा मिलेर दुवै रानीहरूले नवराज राजाको सेवा गरी राज्यको सुखभोग गर्दै आनन्दपूर्वक रहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, जो मनुष्य श्रद्धा र भक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा र आराधना गर्ला अथवा कथा सुन्ला सुनाउला वा श्री परमेश्वरीको महिमा लेखिएको पुस्तक आफ्नो घरमा राख्ला, त्यसका घरमा दुःख र दरिद्रताको वास कहिल्यै पनि हुने छैन। आदित्यादि नवग्रह सबै प्रसन्न रहनेछन्। उसैलाई अकाल मृत्यु कहिल्यै पनि हुने छैन। भूत प्रेत पिशाच डाङ्किनी साङ्किनी बेताल त्रिदोष आदि रोगको भय उसलाई हुने छैन। चोर डाका शत्रु अग्नि वनका सह संस्रक जन्तुको भय त्यस व्यक्तिलाई हुने छैन। यसका साथै त्यस व्यक्तिका ब्रह्महत्यादि अनेक घोर पापहरू नष्ट भई यस लोकमा सुख शान्ति र सम्पत्तिको भोग गर्न पाउनेछ। त्यस व्यक्तिले परलोकमा समेत श्री शिवजीको पार्षद भई कैलाशमा बस्न पाउनेछ। श्री स्वस्थानी परमेश्वरीको यति कथा शिवपुत्र स्कन्द कुमारले अगस्त्य मुनिलाई सुनाउनु भएको हो र सोही श्री स्वस्थानी परमेश्वरीको व्रत कथा यहाँ पनि यथामति विस्तार गरियो। यस्तै श्री स्वस्थानी परमेश्वरीलाई बारम्बार भक्ति श्रद्धापूर्वक नमस्कार छ। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं चन्द्रावती गोमा पूर्वकृतः श्री स्वस्थानी व्रत वृत्तान्त वर्णन नाम एकोत्रिंशो अध्याय समाप्तः।